दोस्रो चरणमा निर्वाचन भएका 334 मध्ये 267 स्थानीय निकायको मत परिणाम सार्वजनिक। एमाले 117 स्थानमा विजयी, कंग्रेस 102 र माओवादी केन्द्रलाई 32 स्थानमा सफलता। आन्दोलनरत राष्ट्रिय जनता पार्टीद्वारा निर्वाचन आयोगमा दल दर्ताको तयारी, आवश्यक विधान लगायत दस्तावेजलाई अन्तिम रूप दिन आज पनि बैठक बस्दै। चिकित्सा शास्त्र स्नातकोत्तर तहको भर्नामा जसरी पनि सिट बढाउने निजी मेडिकल कलेजहरूको रणनीति, मेरिटका आधारमा भर्ना लिन चिकित्सकको सुझाव। फ्रान्सका राष्ट्रपति माइक्रोद्वारा सांसदको संख्या 1/3 घटाउन संसदमा प्रस्ताव स्वीकार नभए जनमत संग्रहमा लगिने। र शीर्ष वरीयताका बेलायती एन्डी मुरे विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश, पाँचौं वरीयताका वावारिनका पहिलो चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
दोस्रो चरणमा भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। गत असार 14 गते निर्वाचन भएका 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमध्ये हालसम्म 267 स्थानीय तहको नतिजा सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको मत परिणाममा नेकपा एमाले अग्रता कायमै राखेको छ। उसले 116 स्थानीय तहमा जित निकाल्दा दोस्रो स्थानमा कंग्रेसले 102 स्थानीय तहमा जित हासिल गरेको छ। माओवादी केन्द्रले 32 स्थानमा जित हात पार्दा अन्य दलका उम्मेद्वारले 13 स्थानमा जित हासिल गरेका छन्। संसदको चौथो ठूलो दल राप्रपाले 3 स्थानीय तहमा जित हासिल गरेको छ। गणना भइरहेका 68 स्थानीय तहमध्ये एमाले 30, कंग्रेस 22 र माओवादी केन्द्रले 8 स्थानमा अग्रता बनाएका छन्। बाँकी 8 स्थानीय तहमा स्वतन्त्र तथा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्। एमाले 1 नम्बर प्रदेशका 51, 5 नम्बर प्रदेशका 32 र 7 नम्बर प्रदेशका 33 स्थानीय तहमा जित हात पारेको हो। कंग्रेसले 1 नम्बर प्रदेशका 37, 5 नम्बर प्रदेशका 29 र 7 नम्बर प्रदेशका 37 स्थानीय तहमा आफ्नो झण्डा गाडेको छ। माओवादी केन्द्रले 1 नम्बर प्रदेशका 8, 5 नम्बर प्रदेशका 17 र 7 नम्बर प्रदेशका 4 स्थानीय तहमा जित हासिल गरेको हो। राप्रपाले 1 का 2 र 5 को 1 स्थानीय तहमा जित हासिल गरेको हो।
कैलालीको टिकापुर नगरपालिकाको प्रमुखमा नेकपा एमालेका तपेन्द्र रावल विजयी हुनुभएको छ। उहाँले 5959 मत ल्याएर विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी माओवादी केन्द्रका ललित थापाले 5610 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा कङ्ग्रेसकी केशरी विष्ट 6226 मत ल्याएर विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रकी आशा चौधरीले 5553 मत प्राप्त गर्नुभएको छ। रूपन्देहीको देवदह नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेसका हिराबहादुर खत्री विजयी हुनुभएको छ। उहाँले 10,176 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका टीकाराम चापागाईले 10,062 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी विद्यालक्ष्मी गुरुङले 10,221 मत ल्याएर विजयी हुनुभयो। उहाँका प्रतिद्वन्द्वी माओवादी केन्द्रकी टीका गौतमले 7,066 मत प्राप्त गर्नुभयो। ओखलढुङ्गाको सबैभन्दा अन्तिम मत परिणामको रूपमा रहेको मोलुङको परिणाम समेत आएको छ। मोलुङ गाउँपालिका प्रमुखमा एमालेका मणिराज राईले 3012 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका महेन्द्र कार्कीले 2986 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुख पदमा भने कङ्ग्रेसकी हेमकुमारी तामाङ विजयी हुनुभएको छ। तामाङले 3259 मत ल्याएर विजयी हुनुभयो।
स्थानीय तह निर्वाचनको पहिलो र दोस्रो चरण बहिष्कार गरेको राष्ट्रिय जनता पार्टीले निर्वाचन आयोगमा दल दर्ताको निर्णय गरेको छ। राजपा अध्यक्ष मण्डलको हिजो राजधानीमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। दल दर्ताका लागि आवश्यक विधान समेत दस्तावेजलाई अन्तिम रूप दिन आज अर्को पनि बैठक बस्दैछ। पार्टीको संगठन संरचना र जातीय प्रतिनिधित्वको विषयमा कचिङ्गल उत्पन्न भएपछि नेताहरूले तत्काललाई अन्तरिम विधान बनाएर समस्या सल्ट्याउने भएका हुन्। राजपा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले पार्टीको पूर्ण विधान महाधिवेशनबाट अनुमोदन हुने भन्दै अहिलेलाई अन्तरिम विधान निर्वाचन आयोगलाई पठाउने बताउनुभयो। उहाँले भन्नुभयो, विधानबारे देखिएका समस्या समाधान गर्न मस्यौदा समिति गठन गर्ने निर्णय लिएका छौं। दल निर्माण भएपछि दर्ता गर्ने औपचारिकताका लागि निर्वाचन आयोग जान लागेका हौं। यसअघि पनि पार्टी गठन भएको वक्तव्य र चिठी बोकेर महतो सहित राजपा नेताहरू आयोग गइसकेका छन्। 2.5 महिना अघि पार्टी घोषणा भए पनि अझै दल दर्ता भएको थिएन।
राजपालाई नजिकैबाट बुझ्नेहरूले भने दल दर्ता प्रक्रिया चुनावमा जानकै लागि अघि बढाउन लागि दाबी समेत गरेका छन्। तर राजपा नेताहरूले यथास्थितिमा चुनावमा भाग लिनका लागि नभई औपचारिक प्रक्रिया पुर्याउनका लागि मात्रै दल दर्ता गर्न लागेको जिकिर गरेका छन्। उनीहरूले आफ्ना माग सम्बोधन नहुन्जेल असोज 2 को स्थानीय चुनावमा भाग नलिने दावी समेत गरेका छन्। यसअघि राजपालाई थाहा नदिई संघीय फोरम एक्लैले आयोगमा गएको विषयलाई अध्यक्ष मण्डलले समीक्षाको विषय बनाइसकेको छ। विधान मस्यौदाका लागि ब्रजेश चन्द्रलाल, मनिष कुमार सुमन, केशव झा लगायत नेताहरूलाई जिम्मेवारी दिने तयारी भएको अध्यक्ष मण्डलले जानकारी दिएको छ। वैशाख 7 गते पार्टी एकता हुँदै गर्दा त्यसमा मुख्य भूमिका निभाउने नेताहरूमध्येका एक हृदय त्रिपाठीले पछिल्लो समय राजपा नेतृत्वप्रति निरन्तर असन्तुष्टि राख्न थालेपछि अध्यक्ष मण्डलले चासो देखाएको हो। त्रिपाठीले वरिष्ठताको वरीयतामा पार्टी संयोजक महन्त ठाकुरपछि आफू पर्ने दावी गर्दै पछिल्लो दिनमा आफ्नो भूमिकालाई उपेक्षा गर्ने काम भएको भन्दै पार्टी नै छाड्न सक्ने चेतावनी समेत दिनुभयो। महतो लगायतसँग राख्दै सो चेतावनी महतो लगायतसँग राख्दै आउनु भएको छ। त्रिपाठीले अध्यक्ष मण्डलमा आउन रुचि देखाएको पार्टी स्रोतले जनाएको छ। 6 मधेसी घटकलाई जोड्ने पहल लिँदै गर्दा त्रिपाठीले तत्कालीन तमल उपाध्यक्ष महन्त ठाकुरलाई एकीकृत दलको सर्वमान्य नेताको दर्जा दिँदै आफू अग्रणी भूमिकामा आउन चाहेको बताउनु भएको थियो।
चिकित्सा शास्त्र स्नातकोत्तर तह भर्नामा निजी मेडिकल कलेजले जसरी पनि सिट बढाउने रणनीति लिएका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको सूचना र आदेश अवज्ञा गरी मनोमानी विद्यार्थी भर्ना गरेका भैरवाको युनिभर्सल कलेज र वीरगञ्जको national medical college merit list योग्यताको सूची तोडेर नै अगाडि बढेका छन्। योग्यता सूचीकै आधारमा भर्ना गर्नु परे यसअघि आफूहरूले नियम विपरीत बढी पैसा लिएर भर्ना गरेका विद्यार्थी पनि नहटाउने गरी थप सिटमा मोलमोलाई गर्ने तयारी कलेज सञ्चालकहरूले गरेका छन्। यसै योजना अनुसार आईओएमले योग्यता सूचीका आधारमा विद्यार्थी भर्ना गर्न पत्रचार पठाउँदा उनीहरूले आफ्ना विद्यार्थीलाई प्रयोग गरेका छन्। योग्यता सूचीमा नपरेका तर बढी पैसामा भर्ना पाएका युनिभर्सलका 33 जना विद्यार्थीले आफूहरूको पढ्न पाउने अधिकार हनन हुन नदिन माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सो मुद्दामा न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले असार 11 गते युनिभर्सल लगायत त्रिवी र आईओएमलाई भर्ना भइसकेका विद्यार्थी तत्काल नहटाउन अल्पकालीन आदेश दिएको थियो। त्यसको 2 दिनपछि योग्यता क्रममा परेका विद्यार्थी पनि सर्वोच्च पुगेका थिए। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुलीले मेरिटका विद्यार्थीलाई भर्ना गर्न आदेश दिनुभएको थियो। सो आदेशमा अन्तिम सूचीमा नरहेका तर पैसाको भरमा भर्ना भएका विद्यार्थीको भर्ना पनि तत्काल स्थगित गर्न भनिएको थियो। सो आदेश भर्ना भइसकेका विद्यार्थीका पक्षमा आएको भन्दै कलेजका सञ्चालकहरूले उनीहरूलाई हटाएर मेरिटका विद्यार्थी भर्ना गर्न नसकिने तर्क गरेका छन्। गर्नु नै पर्ने भए थप सिट चाहिने आशय उनीहरूको छ। पैसाका भरमा भर्ना भएका विद्यार्थीको मुद्दामा स्रोत साधन खर्च गरिरहेका मेडिकल कलेजहरूले आफू कहाँ भर्ना पाएका विद्यार्थीको पठन पाठन धेरै अगाडि बढिसकेको तर्क गरिरहेका छन्। यसैबीच सरकारी चिकित्सक सङ्घ गोडानले चिकित्सा शास्त्रको स्नातकोत्तर तह अध्ययनका लागि योग्यता क्रमका आधारमा छानिएका विद्यार्थीलाई निर्धारित शुल्कमा भर्ना गर्न आग्रह गरेको छ। त्रिवीबाट सम्बन्धन प्राप्त नेसनल मेडिकल कलेज वीरगञ्ज र युनिभर्सल मेडिकल कलेज भैरवाले एमडीएमएस र एमडीएसको भर्नामा योग्यता क्रमबाट छानिएकालाई पाका लगाउँदै पैसा र पहुँचका आधारमा भर्ना गरेको जनाउँदै सङ्घले यस्तो आग्रह गरेको हो। गोडानद्वारा जारी विज्ञप्तिमा स्नातकोत्तरमा शुल्क अध्ययनका लागि चिकित्सा शास्त्र अध्ययन संस्थानबाट काउन्सिलिङमा मनोनयन भएर त्रिवीबाट तोकिएको शुल्कमा भर्ना हुन पाउने वैज्ञानिक मान्यता र सर्वोच्च अदालतको आदेश विपरीत पहुँच र पैसाका आधारमा भर्ना गरिएको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती र पञ्चेश्वर जस्ता ठूला जलविद्युत परियोजनालाई सरकारले प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाउने बताउनु भएको छ। प्रदेश नम्बर 7 को सामाजिक आर्थिक विकास व्यवस्थापन तथा मार्गचित्र तयारी सम्बन्धी धनगढीमा आयोजित कार्यशालाको हिजो उद्घाटन गर्दै उहाँले जलविद्युत सम्भावना भएको यो क्षेत्रमा यसको विकास बिना समृद्धि हुन नसक्ने बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, 7 नम्बर प्रदेशमा रहेको जलविद्युत सम्भावनाको विकास हुन सक्यो भने यसले देश नै समृद्ध बन्न सक्छ। विगतमा प्रधानमन्त्री हुँदा ठूला आयोजनाको वकालत गर्दै आउनुभएका प्रधानमन्त्री देउवाले 7 नम्बर प्रदेशमा रहेका जलभण्डार र प्राकृतिक साधन स्रोतको व्यवस्थित उपयोग गर्न सरकारले विशेष कार्यक्रम समेत ल्याउने बताउनुभयो।
उहाँले भन्नुभयो, प्राकृतिक साधन स्रोतको व्यवस्थित विकासले मात्र रोजगारीका सम्भावना बढ्ने भएकाले यसका लागि आवश्यक योजना तयार गरी अगाडि बढ्नुपर्छ। हिमाली क्षेत्रका दुर्लभ वन सम्पदा र जडीबुटी लगायत जलस्रोतको सदुपयोग गर्न सके रोजगारीको धेरै सम्भावना बढ्न सक्छ।
नयाँ दिल्ली, कोलकाता र भारतका अन्य प्रमुख सहरलाई रेलमार्गले जोड्ने बिहारको जयनगर स्टेशन छेउमै धमाधम नयाँ संरचना निर्माण भइरहेको छ। भारतीय भूमिमा भारत सरकारकै लगानीमा निर्माण भइरहेको रेलवे स्टेशन, कार्यालय, भन्सार गार्डघर जस्ता संरचनाको स्वामित्व भने नेपालको हो। भारतीय निर्माण कम्पनी र नेपालको रेलवे विभागका वरिष्ठ अधिकारीहरूले दिएको जानकारी अनुसार यही स्टेशनबाट आगामी फागुनमा दुई देशलाई रेलमार्गले पुनः जोड्ने योजना बनाइएको छ। भारत सरकारबाट बर्दिवास जनकपुर जयनगर रेलवे निर्माणको ठेक्का पाएको एयरकोनले जयनगरको नेपाल रेलवे स्टेशनमै शनिबारबाट कार्यालय समेत सञ्चालन गरेको छ। नेपालले यो भूमि तत्कालीन दरभङ्गा महाराज भारत स्वतन्त्र हुनुपूर्वका राजासँग सन् 1940मा भाडामा लिएको थियो। दरभङ्गा महाराज तथा नेपाल सरकार बीचको भूमि सम्झौतामा रेल सेवा सञ्चालनमा रहेसम्म सो भूमि नेपालले प्रयोग गर्न पाउने उल्लेख गरिएको छ। रेलवे विभागका सिनियर डिभिजनल इन्जिनियर प्रकाश उपाध्याय सहितका नेपाली अधिकारी फागुनदेखि महोत्तरीको बिजलापुरदेखि जनकपुर हुँदै भारतको जयनगर बिहारसम्मको 52 किलोमिटर रेलवे सञ्चालन सम्भव हुन्छ भन्नेमा विश्वस्त देखिएका छन्।
भारत भ्रमणमा रहनुभएका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले हिजो साँझ भारतीय समकक्षी सुषमा स्वराजसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्ता द्विपक्षीय सम्बन्धका विविध आयामहरूमा केन्द्रित रहेको अधिकारीहरूले जनाएका छन्। विदेश मन्त्री स्वराजको औपचारिक निमन्त्रणामा महरा गत आइतबार दिल्ली जानुभएको हो। महरा र स्वराज बीच प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा कुराकानी भएको थियो। प्रधानमन्त्रीको भ्रमणबारे अब प्रशासनिक तहमा कुराकानी अघि बढाइने बताइएको छ। त्यहाँ उपस्थित एक अधिकारीले भन्नुभयो, भ्रमण सकेसम्म छिटो गर्ने विषयमा सहमति भएको छ। अब मितिको गृह कार्य सुरु गर्छौं। दुई नेताबीच नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि कुराकानी भएको थियो। सो क्रममा स्वराजले दुई चरणको स्थानीय तह निर्वाचन सम्पन्न गरेकोमा नेपाल सरकारलाई बधाई दिएको दिल्लीस्थित नेपाली दूतावासले जनाएको छ।
परराष्ट्र नीति पुनरावलोकन गर्न गठित उच्चस्तरीय कार्यदलले नयाँ नीति मस्यौदा थालेको छ। प्राध्यापक श्रीधर खत्री नेतृत्वको 15 सदस्यीय कार्यदलले पुरानो कूटनीतिक शैलीको सट्टा परिवेश अनुसार नयाँ बनाउन आवश्यक सुझाव दिने गरी मस्यौदा थालेको एक सदस्यले बताए। करिब 2 साता अघि उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले धरातलको गहन अध्ययन गरी मुलुकको प्राथमिकता, सुधार गर्नुपर्ने क्षेत्र, विश्व परिवेश र विगतमा नेपाल स्वयं चुकेका उदाहरणसहित नीतिको मस्यौदा गर्न सुझाव दिनुभएको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले परराष्ट्र मन्त्री अध्यक्ष रहने गरी खत्रीको संयोजकत्वमा कार्यदल बनाएको हो।
दोस्रो चरणको स्थानीय चुनाव सकेर राजधानी फर्किएका सांसदहरूले बाढी पीडितलाई राहत दिन र सप्तरीको तिलाठी लगायत स्थानमा डुबान समस्याको दीर्घकालीन समस्या समाधान खोज्न सरकारको ध्यान आकर्षण गराएका छन्। मनसुन प्रारम्भसँगै सप्तरी, कास्की, पर्वत, सिन्धुपाल्चोक लगायत जिल्लामा बाढी, पहिरो र डुबानका कारण जनधनको क्षति भएको छ। संसदको बैठकमा हिजो समय माग गरेर बोल्ने सांसदहरूले सीमा क्षेत्रमा भारतले निर्माण गरिरहेका सडक, बाँध लगायत संरचनाका कारण नेपाली भूभाग डुबानमा परेको बताएका हुन्। एमालेका सांसद रविन्द्र अधिकारीले भन्नुभयो, प्राकृतिक मात्र नभई मानव निर्मित संरचनाका कारण पनि बाढी, पहिरो र डुबानका समस्या आएका हुन्। बाढी पहिरो पीडितलाई तत्कालको उद्धार र राहतले मात्र पुग्दैन, समस्या समाधानका लागि दीर्घकालीन योजना पनि लागू गर्नुपर्छ। सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेका अग्ला सडक लगायत संरचनाका कारण नेपाली भूभाग वर्षेनी डुबानमा पर्दै आएका छन्। यसैबीच संसदमा हिजोदेखि आगामी आर्थिक वर्षको अनुमानित आयव्ययको बजेटमाथि छलफल सुरु भएको छ। संवैधानिक व्यवस्था अनुसार पूर्ववर्ती सरकारका अर्थमन्त्रीले जेठ 15मै सदनमा बजेट पेश गरेका थिए, तर लगतैको सरकार परिवर्तन र दोस्रो चरणको स्थानीय निर्वाचनका कारण बजेटमाथि छलफल भने भएको थिएन।
राजधानीको लाइफ लाइनका रूपमा रहेको नारायणगढ काठमाडौँ सडकको मुगली नारायणगढ खण्डमा वर्षाका बेला छिनछिनमा पहिरो गएर हरेक दिनजसो हजारौं यात्रुले शास्ति खेप्नु परेको छ। साता यता मात्रै केहीले ज्यान गुमाएका छन्। सडक चौडा पार्ने क्रममा रहेको सो खण्डमा वर्षा नभएका बेला समेत सुक्खा पहिरो जाने गरेकाले यात्रु मात्र होइनन् हैरान छैनन् कि खाद्यान्न लगायत ओसार पोसारमा समेत समस्या भइरहेको छ। के मुगली नारायण सडक खण्डको विकल्प छैन त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले भन्नुभयो, विकल्पमा मुलुकको पूर्वी भागमा जान बीपी लोकमार्ग, त्रिभुवन लोकपथ बाई रोड र दक्षिणकाली कुलेखानी हेटौँडा गरी तीनवटा सडक खण्ड छन्। तर यी तीनवटै सडक साँगुरा र मोड समेत नपुग्ने भएकाले ठूला गाडी ओहोरदोहोर गर्न सक्दैनन्। यी सडक मोटरसाइकल, साना यात्रुवाहक गाडी, माइक्रो र जीप र निजी सवारी साधनका लागि मात्रै विकल्प बनिरहेका छन्। उहाँले भन्नुभयो, ठूला गाडीका लागि तत्काल कुनै विकल्प छैन। आपतकालीन अवस्थामा पश्चिमी नेपालका लागि पृथ्वी लोकमार्ग काठमाडौँ पोखरा हुँदै सिद्धार्थ लोकमार्ग पोखरा बुटवल उपयुक्त विकल्प हुन सक्छ। तर यो मार्ग मुगली नारायणगढ भन्दा बढी दूरीको छ। दक्षिणकाली कुलेखानी हेटौँडा सडकलाई ठूला गाडी चलाउने बनाउन कुलेखानीदेखि भैँसेसम्म सुरुङ निर्माण गर्नुबाहेक अर्को विकल्प नभएको उहाँले बताउनुभयो।
असारमै दुई पटक पेट्रोलियम पदार्थको मूल्य घटे पनि सार्वजनिक यातायातको भाडा भने घटेको छैन। पेट्रोलियम पदार्थको भाव एकमुष्ट 5 रुपैयाँ नघटेकाले यातायातका भाडा नघटेको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले बताउनु भएको छ। उहाँले भन्नुभयो, एकमुष्ट 5 नघटेकाले 2065मा लागू भएको भाडा पद्धति अनुसार सार्वजनिक यातायातको भाडा नघटेको हो। वैज्ञानिक भाडा पद्धति अनुसार सार्वजनिक सवारीको भाडा दर निर्धारणमा इन्धनको अंश 35% र अन्य सूचकको अंश 65% मानिएकाले तत्काल भाडा घट्न नसक्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अन्य सूचकको मूल्य अहिले घटेको छैन। पेट्रोलियम पदार्थको भाव यो महिना दुई पटक गरी 3 रुपैयाँ 50 पैसा घटेको छ। पछिल्लो पटक 2072 माघ 24मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक गरेको यातायातको भाडा समायोजन गरेको थियो। त्यसबेला घटाइएको भाडा समेत कार्यान्वयनमा नआएको उपभोक्तावादीको गुनासो छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एक वर्षमा साना तथा घरेलु उद्योगमा वाणिज्य ब्याङ्कहरूको ऋण लगानी अब 38%ले 38.25%ले बढेको छ। 2073 असारमा साना तथा घरेलु उद्योगमा ब्याङ्कहरूको लगानी 47 अर्ब रुपियाँ रहेकोमा यो वर्ष गत जेठसम्ममा 65 अर्ब रुपियाँ पुगेको छ। यो 38.29% को वृद्धि हो। ब्याङ्करको पुँजी वृद्धिसँगै व्यवसाय तथा शाखा सञ्जाल विस्तार भएको, उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन ब्याङ्क तथा वित्तीय संस्थालाई प्रोत्साहन गरिएको लगायतका कारण घरेलु उद्योगहरूमा ऋण प्रवाह बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार घरेलु तथा साना उद्योग भन्नाले घरेलु उद्योग अन्तर्गत औद्योगिक व्यवसाय ऐन 2049 को अनुसूची 1 मा उल्लेखित उद्योग र साना उद्योग अन्तर्गत 3 करोड रुपियाँसम्म स्थिर जेठा भएका उद्योगलाई समावेश गरिएको छ। प्रतिस्थापन भइसकेको औद्योगिक व्यवसाय ऐन 2073 अनुसार घरेलु तथा साना उद्योगको परिभाषा परिवर्तन भइसकेको छ। तर पुरानै परिभाषा अन्तर्गत दर्ता भएका उद्योगहरूमा सो ऋण लगानी भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले सांसदको संख्या एक तिहाईले घटाउने घोषणा गर्नुभएको छ। सरकारी नीतिमा कायापलट गर्ने योजना अनुरूप चुस्त सरकार सञ्चालनका लागि संसद सदस्यको संख्यामा कटौती गर्ने म्याक्रोले प्रस्ताव गर्नुभएको हो। आफ्नो प्रस्ताव संसदले पारित नगरेको अवस्थामा जनमत संग्रह गर्ने उहाँले बताउनु भएको छ। 577 रहेको फ्रान्सेली राष्ट्रिय सभा सदस्य 385 र सिनेट सदस्य 348बाट 232 बनाउने प्रस्ताव गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। प्रतिपक्षी पार्टीले भने म्याक्रोले आफ्नो हद बिर्सिएको आरोप लगाएका छन्। सामाजिक र आर्थिक सुधारका लागि परिवर्तनको प्रयास गरेको राष्ट्रपति म्याक्रोले दावी गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। वर्ल्ड नम्बर 1 बेलायती एन्डी मुरेले विम्बल्डन टेनिसमा विजयी सुरुवात गरेका छन्। गैराती बिना वरियताका रसियन अलेक्जेन्डर बोब्लिकलाई 3-0 को सोझो सेटले पाखा लगाउँदै मुरेले अघिल्लो चरणमा स्थान बनाएका हुन्। पहिलो सेट 6-1ले आफ्नो पक्षमा पारेका मुरेले त्यसपछिका सेट 6-4 र 6-2ले जितेका थिए। चौथो वरियताका स्पेनी राफाएल नाडालले बिना वरियताका अस्ट्रेलियन जोन मिलमानलाई 3-0 को सोझो सेटले पाखा लगाए। यस्तै सातौं वरियताका मार्लिक किलिक र 12औं वरियताका जोन वेल्फोर्ड सोङ्गाले पनि आफ्नो प्रतिस्पर्धीलाई हराउँदै अघिल्लो चरणमा स्थान बनाएका छन्। पाँचौं वरियताका स्विस स्ट्यानिस्लास वावरिन्का भने बिना वरियताका रसियन डेनियल मेदवेदेवसँग 3-1 को सोझो सेटले पराजित हुँदै प्रतियोगिताको पहिलो चरणबाटै बाहिरिएका छन्। पहिलो सेट 6-4ले जितेका डेनियलले दोस्रो सेट 3-6ले वावरिन्कालाई सुम्पेका थिए। त्यसपछिका दुवै सेटमा डेनियल 6-4 र 6-1 को जित हात पारे।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने महाशाखाले जनाएको छ। मध्य, पश्चिमी र पूर्वी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5 बजेर 13 मिनटमा भयो भने सूर्यास्त भरे 7 बजेर 4 मिनटमा हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।